नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा मैले निम्न माध्यमिक तहको लागि एउटा अध्यापन अनुमति पत्रको सेट लिएर आएको छु साथीहरू। यो सेट चाहिँ निम्न माध्यमिक तहको लागिरहेको छ। अध्यापन अनुमति पत्र नमुना परीक्षा 2082। यो सेट चाहिँ तयार पारेको मिति 2082 साल मङ्सिरको महिना 13 गते रहेको छ। आज शनिबारको दिन। आजदेखि तपाईको जाँच हुने दिन ठ्याक्कै 7 दिन बाँकी रहेको छ साथीहरू। आठौँ दिनमा तपाईको ठिक शनिबार आजकै दिन जाँच हुनेछ। त्यसैको मैले टार्गेट लिएर यो सेट चाहिँ 47 लिएर आएको साथीहरू, 47। यसमा पूर्णाङ्क चाहिँ 100 हुन्छ भने उत्तीर्णाङ्क 50 हुन्छ। 50वटा प्रश्नमध्ये यदि तपाईँले 25वटा प्रश्नको सही उत्तर दिनुभयो भने तपाईँ सफल हुनुहुन्छ। यसमा कुनै पनि प्रश्नको गलत उत्तर दिए बापत नेगेटिभ मार्क कटा हुँदैन। टार्गेट निमावि लाइसेन्स इक्जाम 2082 मङ्सिरको महिना 20 गते जुन हाम्रो जाँच हुन गइरहेको छ, त्यसैको टार्गेट लिएर मैले यो नमुना प्रश्नपत्र सेट तयार पारेको छु। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ साथीहरू। प्रत्येक बालबालिकालाई परिवार तथा राज्यबाट कुन कुन पक्षमा हक हुनेछ? स्वास्थ्य, पालन पोषण र उचित स्याहार, शिक्षा, खेलकुद र मनोरञ्जन, सर्वाङ्गीण व्यक्तित्व विकास, डी माथिका सबै। प्रश्न नम्बर 1 को सही उत्तर के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 1 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प माथिका सबै हक हुनेछ। तपाईको नेपालको संविधान 2072को धारा 39 मा बालबालिकाको हक सम्बन्धी व्यवस्था रहेको छ, जस अन्तर्गत 10वटा उपहकहरू रहेको छ। उपहक 1 मा प्रत्येक बालबालिकाले आफ्नो पहिचानसहित नामाकरण र जन्मदर्ताको हक हुनेछ, अरू कुराहरू साथीहरू भिडियोले रोकेर तपाईँ लेख्न सक्नुहुन्छ, कापीमा टिप्न सक्नुहुन्छ। त्यस्तै प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक हुनेछ। नेपालको संविधान 2072 को धारा 39 को उपधारा 3 मा रहेको छ। भिडियोले रोकेर साथीहरू कापीमा टिप्दै जानुहोला। र यदि तपाईँ यस च्यानलमा नयाँ आउनुभएको छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू, र भिडियो मन परेमा लाइक पनि गर्नुहोला। ओके, यो 10वटा उपधारा रहेको छ। प्रश्न नम्बर 2 तिर जाऊँ साथीहरू। प्रश्न नम्बर 2 यस प्रकार रहेको छ। अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 अनुसार कुन तहको शिक्षा हासिल गर्नु प्रत्येक नागरिकको कर्तव्य हुनेछ? अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 अनुसार कुन तहको शिक्षा हासिल गर्नु प्रत्येक नागरिकको कर्तव्य हुनेछ? प्रारम्भिक तहको, प्राथमिक तहको, आधारभूत तहको, माध्यमिक तहको। प्रश्न नम्बर 2 को सही उत्तर के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प आधारभूत तहको। प्रश्न नम्बर 3 यस प्रकार रहेको छ। भिडियोले रोकेर तपाईँ कापीमा टिप्न सक्नुहुन्छ साथीहरू, सार्न सक्नुहुन्छ। 3, राष्ट्रिय शिक्षा नीति 2076लाई कार्यान्वयन गर्ने स्थानीय सरकारको जिम्मेवारी कुन होइन? राष्ट्रिय शिक्षा नीति 2076लाई कार्यान्वयन गर्ने स्थानीय तहको जिम्मेवारी कुन होइन? विशेष शिक्षा सम्बन्धी योजना कार्यक्रम तर्जुमा कार्यान्वयन अनुगमन र मूल्याङ्कन, विद्यालयको नामाकरण, नाम परिवर्तन र स्थानान्तरण, विद्यालयको नक्साङ्कन समायोजन तथा नियमन, आधारभूत तहको परीक्षा सञ्चालन व्यवस्थापन र प्रमाणीकरण। प्रश्न नम्बर 3। प्रश्न नम्बर 3 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प चाहिँ होइन। स्थानीय सरकार सञ्चालन ऐन 2075मा पनि यो कुरा 74मा पनि उल्लेख गरेको छ, यहाँ 76मा पनि रहेको छ। बिसिडी चाहिँ तपाईँको स्थानीय सरकारको जिम्मेवारी रहेको छ। प्रश्न नम्बर 4 यस प्रकार रहेको छ। भिडियोले रोकेर कापीमा नोट गर्दै जानुहोला साथीहरू। र यदि तपाईँ यस च्यानलमा, यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा पहिलो पटक आउनु भएको छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 को पहिलो संशोधन 2071 3 महिना 30 अनुसार विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्यहरू कतिवटा रहेका छन्? 7वटा, 9वटा, 11वटा, 12वटा। प्रश्न नम्बर 4 को सही उत्तर के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प 12वटा। प्रश्न नम्बर 5 यस प्रकार रहेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074ले गाउँपालिका तथा नगरपालिकालाई कुन अधिकार प्रदान गरेको छैन? दिएका विकल्पमध्ये विद्यालयको गुणस्तर अभिवृद्धि, पाठ्य सामग्रीको वितरण, विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन, बाल उद्यानको व्यवस्था। प्रश्न नम्बर 5 को सही उत्तर के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प बाल उद्यानको व्यवस्था। स्थानीय सरकार सञ्चालन ऐन 2074ले गाउँपालिका तथा नगरपालिकाको शिक्षासँग अधिकार तपाईँको कतिवटा रहेको छ भने 23वटा अधिकारहरू रहेको छ साथीहरू होइन।
प्रश्न नम्बर 6 यस प्रकार रहेको छ। प्रमाणपत्रको रोगबाट मुक्त भएको शिक्षा नै अनौपचारिक शिक्षा हो भन्ने विद्वान को हुन्? प्रमाणपत्रको रोगबाट मुक्त भएको शिक्षा नै अनौपचारिक शिक्षा हो। Ivan Illich, Ronald Dore, Paulo Freire, Malcolm Knowles. प्रश्न नम्बर 6 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला र सही उत्तर दिनुहोला। ओके, यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प रोनाल्ड डोरले भन्नुभएको हो। प्रमाणपत्रको रोगबाट मुक्त भएको शिक्षा नै अनौपचारिक शिक्षा हो। प्रश्न नम्बर 7 यस प्रकार रहेको छ। प्रश्न नम्बर 7 ध्यान दिएर हेर्नुहोला साथीहरू। साधारणतया 15 वर्षदेखि 45 वर्षसम्मको निरक्षर व्यक्तिहरूलाई दिइने शिक्षा कुन हो? विकल्प रहेको छ आधारभूत प्रौढ साक्षरता शिक्षा, साक्षरोत्तर शिक्षा, निरन्तर शिक्षा, वैकल्पिक शैक्षिक कार्यक्रम। प्रश्न नम्बर 7 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 7 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प आधारभूत प्रौढ साक्षरता शिक्षा। तपाईँको 15 देखि 45 वर्ष पुरा गरेका निरक्षरलाई आधारभूत प्रौढ साक्षरता दिइन्छ। आधारभूत प्रौढ साक्षरता पुरा गरेका निरक्षरलाई व्यक्तिलाई साक्षरोत्तर शिक्षा दिइन्छ। साक्षरोत्तर शिक्षा पुरा गरेका व्यक्तिलाई निरन्तर शिक्षा दिइन्छ, हैन? यसरी हुन्छ। तपाईँको साक्षरोत्तर शिक्षा तपाईँको आधारभूत प्रौढ साक्षरता पुरा गरेका व्यक्तिलाई दिइन्छ। यसको समयावधि 3 देखि 6 महिनासम्म हुन्छ भने निरन्तर शिक्षा तपाईँको साक्षरोत्तर शिक्षा पुरा गरेका व्यक्तिहरूलाई दिइन्छ। यसको समयावधि मन्त्रालयले तोके बमोजिम हुनेछ। वैकल्पिक शैक्षिक कार्यक्रम भन्नाले के बुझिन्छ भने साथीहरू, विद्यालयमा अध्ययन गरेका वा अध्ययन नगरी बिचैमा छोडेका बालबालिकाहरूलाई शिक्षा दिने कार्यक्रम हो वैकल्पिक शैक्षिक कार्यक्रम। प्रश्न नम्बर 8 तिर जाऊँ। मानव अधिकारको विश्वव्यापी घोषणापत्र 1948 अनुसार छोराछोरीलाई दिइने शिक्षा रोज्ने प्राथमिक अधिकार कसलाई हुनेछ? बाजे बजैलाई, बाबुआमालाई, समाजलाई, विद्यालयलाई। मानव अधिकारको विश्वव्यापी घोषणापत्र 1948 अनुसार छोराछोरीलाई दिइने शिक्षा रोज्ने प्राथमिक अधिकार कसलाई हुनेछ? प्रश्न नम्बर 8 को सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प बाबुआमालाई। ओके, शिक्षा ऐन 2028 अनुसार साथीहरू अभिभावक भन्नाले बाबु आमा, बाजे बजै अथवा संरक्षकत्व प्रदान गर्ने व्यक्ति भन्ने बुझिन्छ। प्रश्न नम्बर 9 तिर जाउँ साथीहरू। राष्ट्रिय अनौपचारिक शिक्षा परिषदको स्थापना कहिले भएको हो? प्रश्न नम्बर 9 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प 2053 सालमा राष्ट्रिय अनौपचारिक शिक्षा परिषदको स्थापना भएको हो। यसको अध्यक्षको रूपमा शिक्षा मन्त्री वा राज्य मन्त्री हुने गर्दछ भने तपाईँको सदस्य सचिवको रूपमा पाठ्यक्रम विकास केन्द्रको महानिर्देशक हुने गर्दछ। प्रश्न नम्बर 10 तिर जाउँ साथीहरू। सकारात्मक पुनर्बल अन्तर्गत के के पर्दछन्? प्रशंसा र प्रोत्साहन, स्याबासी र पुरस्कार, मिठाई वा खाना, डी माथिका सबै। प्रश्न नम्बर 10 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। सकारात्मक पुनर्बल अन्तर्गत के के पर्दछन्? प्रशंसा र प्रोत्साहन, स्याबासी र पुरस्कार, मिठाई वा खाना, डी माथिका सबै। प्रश्न नम्बर 10। ओके, प्रश्न नम्बर 10 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प माथिका सबै। प्रश्न नम्बर 11 यस प्रकार रहेको छ। सामान्यतः मानव विकासले कुन कुन पक्षहरूलाई समेट्दछ? परिमाणात्मक परिवर्तन, गुणात्मक परिवर्तन, परिमाणात्मक वा गुणात्मक परिवर्तन, शारीरिक र संरचनात्मक परिवर्तन। प्रश्न नम्बर 11 सी नम्बरको विकल्प परिमाणात्मक र गुणात्मक परिवर्तनलाई मानव विकासले समेट्दछ। ओके, प्रश्न नम्बर 12 तिर जाउँ साथीहरू। निर्माणवादी सिकाइ सिद्धान्तको प्रतिपादक कसले गरेका हुन्? प्रतिपादन कसले गरेका हुन्? निर्माणवादी सिकाइ सिद्धान्तको प्रतिपादन अल्बर्ट बान्डुरा, लेभ भिगोत्स्की, कोहलर र कोफ्का, बीएफ स्किनर। प्रश्न नम्बर 12 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके साथीहरू, प्रश्न नम्बर 12 को उत्तर हुन्छ बी नम्बरको विकल्प लेभ भिगोत्स्कीले प्रतिपादन गरेका हुन्। प्रश्न नम्बर 13 तिर जाउँ साथीहरू। प्रश्न नम्बर 13 यस प्रकार रहेको छ। तलका मध्ये समाजका विशेषता कुन हो? व्यक्तिको परिवर्तनशील आवश्यकतासँगै समाज पनि परिवर्तनशील हुन्छ। समाजका प्रत्येक व्यक्तिले आफ्नो अधिकारको संरक्षण गर्दछन्। समाजमा समाज विकासको प्रमुख योजना निर्धारण गरिएको हुन्छ। डी माथिका सबै। प्रश्न नम्बर 13 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प माथिका सबै। साथीहरू भिडियोलाई रोकेर कापीमा सार्नुहोला र भिडियो मन परेमा लाइक पनि गर्नुहोला र यदि तपाईँ यस च्यानलमा नयाँ आउनु भएको छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला। ओके, प्रश्न नम्बर 14 तिर जाउँ साथीहरू।
शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार सिकारुलाई खोज तथा सिर्जना उन्मुख गराउनका लागि पुस्तकालय र सूचना प्रविधिको प्रयोग लगायत अन्य उपयुक्त साधन र अवसर उपलब्ध गराउने विषय कुन सक्षमतासँग सम्बन्धित छ? शिक्षणका सिकाइका तौर तरिका सम्बन्धी ज्ञान, बालबालिका सम्बन्धी ज्ञान, सिकाइ वातावरण तथा कक्षा व्यवस्थापनसँग सम्बन्धित ज्ञान, निरन्तर सिकाइ र पेसागत विकाससँग सम्बन्धित ज्ञान। प्रश्न नम्बर 14 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। सिकारुको खोज तथा सिर्जना उन्मुख गराउनका लागि पुस्तकालय र सूचना प्रविधिको प्रयोग लगायत अन्य उपयुक्त साधन र अवसर उपलब्ध गराउने विषय। प्रश्न नम्बर 14। ओके, प्रश्न नम्बर 14 को सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन। प्रश्न नम्बर 15 यस प्रकार रहेको छ। आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रम अनुसार कुल सिपहरू कतिवटा रहेका छन्? 24वटा, 29वटा, 35वटा, 39वटा। प्रश्न नम्बर 15 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको सही जवाब हुन्छ साथीहरू प्रश्न नम्बर 15 को बी नम्बरको विकल्प 29वटा। प्रश्न नम्बर 16 यस प्रकार रहेको छ। प्याभलभको सिकाइ सिद्धान्तमा प्रतिक्रिया समाप्तिको अवस्थालाई कसरी चिन्न सकिन्छ? उद्दीपक समानवीकरण, उद्दीपक विभेदीकरण, शून्य वा विलोपको अवस्था, आकस्मिक प्राप्ति। प्याभलभको सिकाइ सिद्धान्तमा प्रतिक्रिया समाप्तिको अवस्थालाई कसरी चिन्न सकिन्छ? प्रश्न नम्बर 16 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 16 को सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प शून्य वा विलोपको अवस्था। प्रश्न नम्बर 17 यस प्रकार रहेको छ। तलका मध्ये सिकाइको प्रक्रिया कुन हो भने ए नम्बरको विकल्प लक्ष्य, उत्प्रेरणा, ध्यान, प्राप्ति, धारण, प्रत्यावहन र समानवीकरण रहेको छ। कापीमा टिप्दै जानुहोला साथीहरू। प्रश्न नम्बर 18 तिर म गएँ। विद्यालय सुधार योजना एसआइपी निर्माण गर्न गठित कार्यदलको संयोजक को रहने व्यवस्था रहेको छ? विद्यालय सुधार योजना एसआइपी निर्माण गर्न गठित कार्यदलमा कतिजना हुन्छ साथीहरू? सबभन्दा पहिला त्यो कुरा थाहा हुनु पर्यो होइन, 5 जना हुन्छ। संयोजक चाहिँ को हुन्छ? प्रश्न नम्बर 18। ओके, संयोजकको रूपमा साथीहरू प्रधानाध्यापक रहने गर्दछ। प्रश्न नम्बर 19 यस प्रकार रहेको छ। ओके साथीहरू, यहाँ हटाएन। प्रश्न नम्बर 19, यदि तिमी एउटा प्रभावशाली शिक्षक बन्न चाहन्छौ भने प्रभावशाली शिक्षकले जस्तै गर, यो भनाइ कसको हो? यदि तिमी एउटा प्रभावशाली शिक्षक बन्न चाहन्छौ भने प्रभावशाली शिक्षकले जस्तै गर, यो भनाइ कसको हो? प्लेटो, रुसो, पेटर्स, रुफिन। प्रश्न नम्बर 19 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। यदि तिमी एउटा प्रभावशाली शिक्षक बन्न चाहन्छौ भने प्रभावशाली शिक्षकले जस्तै गर, यो भनाइ कसको हो? प्रश्न नम्बर 19। ओके, यस प्रश्नको सही उत्तर हुन जान्छ साथीहरू सी नम्बरको विकल्प पेटर्सले भनेका हुन्। प्रश्न नम्बर 20 यस प्रकार रहेको छ। पुनर्बल सहितको सिकाइ सिद्धान्तमा जोड दिने व्यक्तिहरू को को हुन्? थर्नडाइक, बीएफ स्किनर, हल, माथिका सबै। पुनर्बल सहितको सिकाइ सिद्धान्तमा जोड दिने व्यक्तिहरू को को हुन् भने माथिका सबैजना पुनर्बल सहितको सिकाइमा जोड दिएका छन्। प्रश्न नम्बर 21, तलका मध्ये शिक्षकको पेसागत जिम्मेवारी अन्तर्गत कुन पर्दछ? शिक्षकको पेसागत जिम्मेवारी कक्षा कोठाको व्यवस्थापन मार्फत सिकाइ मैत्री वातावरण निर्माण, विद्यार्थीको निरन्तर मूल्याङ्कन र पृष्ठपोषण, सिकाइमा सहकार्य संचार र अनुभव आदान प्रदानमा नियमितता, डी माथिका सबै। प्रश्न नम्बर 21 को सही उत्तर हुन जान्छ साथीहरू डी नम्बरको विकल्प माथिका सबै। प्रश्न नम्बर 22 तिर जाउँ साथीहरू। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार राष्ट्रिय पाठ्यक्रमको प्रारूप, पाठ्यक्रम मानक तथा मापदण्ड, मूल विषयको पाठ्यक्रम तथा पाठ्यपुस्तक र नमुना पाठ्यपुस्तक, विकास शिक्षण तथा प्रशिक्षण मानकको निर्धारण कसले गर्दछन्? सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तह, डी माथिका सबै। प्रश्न नम्बर 22 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 22 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प सङ्घीय सरकार। प्रश्न नम्बर 23 तिर जाउँ साथीहरू। प्रश्न नम्बर 23 यस प्रकार रहेको छ। कम्तीमा एक वर्षसम्म सुरक्षित राख्नुपर्ने कागजातलाई कस्ता अभिलेख अन्तर्गत राख्न सकिन्छ? एक वर्षसम्म सुरक्षित राख्नुपर्ने अति महत्त्वपूर्ण अभिलेख, महत्त्वपूर्ण अभिलेख, उपयोगी अभिलेख, कम उपयोगी अभिलेख। प्रश्न नम्बर 23 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 23 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प कम उपयोगी अभिलेख अन्तर्गत राख्न सकिन्छ। प्रश्न नम्बर 24 यस प्रकार रहेको छ। विद्यार्थीहरूको प्रतिभा प्रस्फुटनका लागि शिक्षकले रचनात्मक सुझाव वा परामर्श प्रदान गर्दछ। यो विद्यार्थीको के को भूमिकामा रहन्छ? प्रेषक, प्रापक, सन्देश, माध्यम। विद्यार्थीको प्रतिभा प्रस्फुटनका लागि शिक्षकले रचनात्मक सुझाव वा परामर्श प्रदान गर्दछ। ओके साथीहरू, बी नम्बरको विकल्प हुन्छ प्रापकको रूपमा विद्यार्थी रहेको हुन्छ। प्रश्न नम्बर 25 यस प्रकार रहेको छ। शिक्षा क्षेत्रको भावी कार्यक्रम, लगानी विधि, उपलब्धि मापन र प्रभाव विश्लेषण गर्ने पद्धति समेटिएको योजनालाई डडड भनिन्छ। शैक्षिक योजना, शैक्षिक पद्धति, शैक्षिक नीति, शैक्षिक क्रियाकलाप। प्रश्न नम्बर 25 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प शैक्षिक योजना। प्रश्न नम्बर 26 यस प्रकार रहेको छ। शैक्षिक उद्देश्य अन्तर्गत संज्ञानात्मक क्षेत्रको अन्तिम तह कुन हो? ज्ञान, बोध, प्रयोग, मूल्याङ्कन। प्रश्न नम्बर 25 को सही उत्तर के हुन्छ साथीहरू? 26 को एकछिन अनुमान गर्नुहोला। ओके साथीहरू, डी नम्बरको विकल्प हुन्छ मूल्याङ्कन। प्रश्न नम्बर 27 तिर जाउँ। 27 यस प्रकार रहेको छ। नेपालमा गुणस्तरीय शिक्षा सुनिश्चित गर्न नसक्नुको कारण के हो भने यस प्रश्नको उत्तर डी नम्बरको माथिका सबै हो साथीहरू। भिडियोले रोकेर पढ्नुहोला, कापीमा सार्दै जानुहोला। भौतिक पूर्वाधार तथा व्यवस्थापन कमजोर हुनु, परम्परागत शिक्षण पद्धतिको कायम हुनु, सिकाइमा सूचना प्रविधिको न्यूनता, दक्ष शिक्षक, बालमैत्री सिकाइ प्रक्रिया र सिकाइ मैत्री वातावरण मार्फत सिकाइको सुनिश्चितता नहुनु रहेको छ। प्रश्न नम्बर 28 यस प्रकार रहेको छ। कुनै पनि कार्यालयमा प्राप्त भएका चिठी, निवेदन तथा अन्य काम कारबाहीका लागि पेश गरिएका कागजातलाई दर्ता गर्दा के के गर्नुपर्दछ? पत्र सङ्ख्या र चलानी नम्बर टिपोट, पत्रको मिति र पत्र प्राप्त हुँदाको मिति टिपोट, पत्रको विषय र कार्यालयको नाम, डी माथिका सबै। प्रश्न नम्बर 28 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प माथिका सबै टिप्नु पर्दछ। प्रश्न नम्बर 29 यस प्रकार रहेको छ। छलफलमा सहभागी सम्पूर्ण व्यक्ति वा पक्षहरूलाई समान स्तरमा राखी कुनै खास विषय वा समस्यामा छलफल गराउने विधि के हो? गुन्जन छलफल, लक्षित समूह छलफल, गोलमेच छलफल, प्यानल छलफल। प्रश्न नम्बर 29 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प गोलमेच छलफल। प्रश्न नम्बर 30 यस प्रकार रहेको छ। एउटा कक्षाका सबै विषय एउटै शिक्षकले पढाउने कार्य कुन सँग सम्बन्धित छ? कक्षा शिक्षण, बहुकक्षा शिक्षण, विषय शिक्षण, मिश्रित शिक्षण। प्रश्न नम्बर 30 को उत्तर ए नम्बरको विकल्प कक्षा शिक्षण। एकजना शिक्षकले एउटा कक्षामा दिनभरि र त्यो शैक्षिक सत्रभरि अध्यापन गराउनु तपाईँको कक्षा शिक्षण हो। बहुकक्षा शिक्षण भनेको साथीहरू एउटा पिरियडमा एउटा शिक्षकले दुईभन्दा बढी कक्षाहरूलाई एकै ठाउँमा राखी पढाउनु अथवा छुट्टै छुट्टै ठाउँमा राखी एउटै पिरियडमा पढाउनु भनेको बहुकक्षा शिक्षण हो। विषय शिक्षण भनेको साथीहरू विषय शिक्षण भनेको एकजना शिक्षकले एउटा पिरियडमा सम्बन्धित आफ्नो मात्र विषय पढाउनु विषय शिक्षण हो। प्रश्न नम्बर 31 तिर जाउँ साथीहरू। पाठ्यक्रमको विभिन्न अवधारणाहरूमध्ये आधुनिक अवधारणा कुन हो? पाठ्यक्रमको विभिन्न अवधारणाहरूमध्ये आधुनिक अवधारणा कुन हो? प्रश्न नम्बर 31 को उत्तर हुन्छ डी नम्बरको विकल्प शैक्षणिक योजनाका रूपमा पाठ्यक्रम आधुनिक अवधारणा हो। प्रश्न नम्बर 32, स्थानीय पाठ्यक्रम निर्माणको तेस्रो चरणमा के के गर्नु सान्दर्भिक हुन्छ? स्थानीय पाठ्यक्रम निर्माणको तेस्रो चरणमा भने विषयवस्तुको छनौट गरिन्छ। सबभन्दा पहिला आवश्यकताको पहिचान, त्यसपछि उद्देश्य निर्धारण, विषयवस्तुको छनौट। प्रश्न नम्बर 33 यस प्रकार रहेको छ। भिडियोले रोकेर पढ्न सक्नुहुन्छ साथीहरू र कापीमा नोट पनि गर्न सक्नुहुन्छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षा कक्षा 9-10 मा वार्षिक कार्यघण्टा कति रहेको छ? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 5 महिना 20 गते लागू भएको साथीहरू होइन। ओके, 5 महिना 19 गते 18 गते यसको मस्यौदा पेश भएको थियो। प्रश्न नम्बर 33 को सही उत्तर के हुन्छ एकछिन अनुमान गर्नुहोला। 9-10 मा वार्षिक कार्यघण्टा कति रहेको छ? ओके, डी नम्बरको विकल्प 1024 कार्यघण्टा रहेको छ। प्रश्न नम्बर 34 तिर जाउँ साथीहरू। WH किलपेट्रिकले परियोजना कार्यको प्रतिपादन कहिले गरेका थिए? WH किलप्याट्रिकले परियोजना विधिको होइन परियोजना कार्यको प्रश्न नम्बर 34 1918 मा गरेका थिए। प्रश्न नम्बर 35 तिर जाउँ साथीहरू। स्थानीय सरकार सञ्चालन ऐन 2074 आधारभूत शिक्षाको अन्त्यमा हुने परीक्षाको अधिकार कसले प्रदान गरेको छ? स्थानीय सरकार सञ्चालन ऐन 2074ले आधारभूत शिक्षाको अन्त्यमा हुने परीक्षाको अधिकार विद्यालय, स्रोत केन्द्र, स्थानीय तह, शिक्षा विकास तथा समन्वय इकाइ। प्रश्न नम्बर 35 को सही उत्तर के हुन्छ साथीहरू? तपाईहरू कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र जुन साथीको प्रश्नको उत्तर सही हुन्छ उहाँको कमेन्टलाई म लाइक गर्नेछु र रिप्लाईमा RIGHT लेखेर यताबाट रिप्लाई गर्नेछु। प्रश्न नम्बर 35 को उत्तर के हुन्छ साथीहरू? कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 36 तिर जाउँ साथीहरू। अब हाम्रो परीक्षा एकदम नजिक नजिकमा आइपुगेको छ। लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार 60 र सोभन्दा माथि 70 भन्दा कम उपलब्धि प्रतिशत प्राप्त गरेको विद्यार्थीको उपलब्धि स्तर कति हुन्छ भनेको छ। 60 र सोभन्दा माथि 70 भन्दा कम। Okay, A plus A, B plus B। प्रश्न नम्बर 36 को उत्तर हुन जान्छ साथीहरू डी नम्बरको विकल्प बी चाहिँ हुन्छ। प्रश्न नम्बर 37 तिर जाऊँ। घटना अध्ययनको सुरुवात सर्वप्रथम कुन क्षेत्रमा गरिएको पाइन्छ? शिक्षा क्षेत्र, चिकित्सा क्षेत्र, सामाजिक क्षेत्र, अनुसन्धान क्षेत्र। घटना अध्ययनको प्रयोग। प्रश्न नम्बर 37 को उत्तर कापीमा नोट गर्दै जानुहोला साथीहरू। बी नम्बरको विकल्प चिकित्सा क्षेत्रमा सबभन्दा पहिला घटना अध्ययनको सुरुवात सर्वप्रथम गरिएको थियो। अर्को यससँग सम्बन्धित रिलेटेड बारम्बार आउने प्रश्नहरू, कार्यमूलक अनुसन्धानको प्रयोग सामाजिक क्षेत्रमा आफ्नो घराइसी बजेटमा गरिएको थियो साथीहरू। कापीमा नोट गर्दै जानुहोला, घराइसी बजेटमा कार्यमूलक अनुसन्धानको र घटना अध्ययनको सबभन्दा पहिला चिकित्सा क्षेत्रमा। प्रश्न नम्बर 38, शैक्षिक अनुसन्धानको क्षेत्रमा कार्यमूलक अनुसन्धानको प्रयोग कहिलेदेखि भएको मानिन्छ? शैक्षिक अनुसन्धानको क्षेत्रमा कार्यमूलक अनुसन्धानको प्रयोग। प्रश्न नम्बर 38 को उत्तर हुन्छ साथीहरू सन् 1960 देखि 1970 सम्म कार्यमूलक अनुसन्धानको प्रयोग शैक्षिक क्षेत्रमा भएको हो। प्रश्न नम्बर 39, पाठ्यक्रममा आधारित शिक्षणका सन्दर्भमा तलका मध्ये कुन भनाइ सही छ? पाठ्यक्रम सिकाइ सहजीकरण प्रक्रियाको प्रमुख र मार्गदर्शन दस्तावेज हो। पाठ्यक्रमले तोकेको तहगत क्षमता तथा कक्षागत सिकाइ उपलब्धि प्राप्त गर्नका लागि उपयोगी हुन्छ। पेसागत रूपमा सक्षम शिक्षकले पाठ्यक्रमकै आधारमा पनि प्रभावकारी सिकाइ सहजीकरण गर्न सक्ने। डी माथिका सबै। यस प्रश्नको उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प माथिका सबै। प्रश्न नम्बर 40 तिर जाउँ साथीहरू। पाठ्यपुस्तक तथा पाठ्य सामग्री विकास, उत्पादन तथा वितरण सम्बन्धी नीतिमा कति रङका पाठ्यपुस्तकको विकास गर्ने व्यवस्था गरिएको छ? 2, 3, 4, 5। प्रश्न नम्बर 40 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। कति रङका पाठ्यपुस्तकको विकास गर्ने व्यवस्था गरिएको छ भने 2 रङका। प्रश्न नम्बर 41 यस प्रकार रहेको छ। परीक्षणको साधनले मापन गर्नुपर्ने विषयवस्तुको क्षेत्रलाई प्रतिनिधित्व गर्दछ भने त्यसले कस्तो वैधता भनिन्छ? विषयगत वैधता, आधार प्रासङ्गिक वैधता, रचनात्मक वैधता, समवर्ती वैधता। प्रश्न नम्बर 41 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन कमेन्ट गर्नुहोला। ओके साथीहरू, बी नम्बरको विकल्प हुन्छ आधार प्रासङ्गिक वैधता। परीक्षणको साधनले मापन गर्नुपर्ने विषयवस्तुको क्षेत्रलाई प्रतिनिधित्व गर्दछ भने त्यसलाई आधार प्रासङ्गिक वैधता भनिन्छ। प्रश्न नम्बर 42 तिर जाऊँ। निरन्तर विद्यार्थी मूल्याङ्कन अन्तर्गत 6-7 सम्म 60% देखि माथि 79% सम्म प्राप्ताङ्क ल्याउने विद्यार्थीलाई कुन श्रेणी अन्तर्गत राखिन्छ भने सी नम्बरको विकल्प ग श्रेणी अन्तर्गत। प्रश्न नम्बर 43, विद्यालय तहको कक्षा 4 र 4 मा हुने परीक्षाको उत्तीर्णाङ्क कति प्रतिशत व्यवस्था गरिएको छ? प्रश्न नम्बर 43 को उत्तर साथीहरू सी नम्बरको विकल्प 40% रहेको छ। साथीहरू कापीमा नोट गर्दै जानुहोला, भिडियोलाई रोकेर तपाईँ हेर्न सक्नुहुन्छ। घटना अध्ययनको अन्तिम चरणमा कुन कार्य गरिन्छ? समस्याको पहिचान, उद्देश्य निर्माण, तथ्याङ्क सङ्कलन र निष्कर्ष र प्रतिवेदन। प्रश्न नम्बर 44 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, डी नम्बरको विकल्प हुन्छ साथीहरू निष्कर्ष र प्रतिवेदन। सबभन्दा पहिला समस्याको पहिचान, उद्देश्य निर्माण, तथ्याङ्क सङ्कलन र निष्कर्ष र प्रतिवेदन हुन्छ। प्रश्न नम्बर 45 तिर जाउँ साथीहरू। कम्प्युटरको विकासमा चौथो पुस्ताको सुरुवात कहिले भएको मानिन्छ? ओके, डी नम्बरको विकल्प 1971 देखि सही जवाब दिनुभएको साथीहरूले। प्रश्न नम्बर 46 तिर जाऊँ। विद्यालयमा प्रयोग गरिने एमई सफ्टवेयर अन्तर्गत कतिवटा बटन रहेका हुन्छन्? ओके, 6वटा, 7वटा, 8वटा, 9वटा। प्रश्न नम्बर 46 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 46 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प 9वटा बटनहरू रहेका हुन्छन्। प्रश्न नम्बर 47, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। BTP, FED, TQS, MNL। प्रश्न नम्बर 47 एकछिन अनुमान गर्नुहोला साथीहरू, धेरै साथीहरू झुक्न पनि सक्छ यस प्रश्नमा। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प एफइडी। तपाईँको समूहमा नमिल्ने भनेपछि साथीहरू बिटी तपाईँ बिचमा स्मल लेटर दिएको छैन, एमएनएलमा पनि स्मल लेटर बिचमा छ, तर टिक्यूमा स्मल लेटर छैन हैन। तपाईँ यस्तो सोच्नुहुन्छ होइन, यो चाहिँ एफइडी फेड भनेको एउटा समूह अर्थ लाग्ने मिनिङ भयो साथीहरू होइन, बाँकी सबै अर्थ कसैको पनि अर्थ लाग्दैन। प्रश्न नम्बर 48, शिक्षामा सूचना तथा सञ्चार प्रविधिको उपयोग किन गरिन्छ? माथिका सबै पढ्नु होला साथीहरू, कापीमा सार्नु होला भिडियोलाई रोकेर। प्रश्न नम्बर 49, सुशील 10 मिटर अगाडि बढी दायाँ मोडिएर 10 मिटर हिँड्छन्, त्यसपछि उनी प्रत्येक पटक बायाँ मोडिएर क्रमशः 5, 10, 10 मिटर हिँड्छन् भने उनी सुरुको स्थानबाट कति टाढा होला? 25 metre, 5 metre, 20 metre, 10 metre. प्रश्न नम्बर 49, ओके 5 मिटर हुन्छ साथीहरू। प्रश्न नम्बर 49 को उत्तर बी नम्बरको विकल्प। भूपिनको आय 25,000बाट घटेर 23,000 भयो भने निजको आम्दानी कति प्रतिशतले घटेको छ? प्रतिशत निकाल्नु पर्नेछ साथीहरू, प्रतिशत निकाल्नु पर्नेछ। विकल्प 5%, 8%, 10%, 20%। ओके साथीहरू, यस प्रश्नको उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प 8%। ल साथीहरू, यो भिडियो चाहिँ तपाईँहरूले कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र आगामीका दिनमा यस्तै शिक्षासँग सम्बन्धित रिलेटेड सेटहरू हेर्नको लागि कृपया यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खालाई सब्सक्राइब गर्नुहोला। हस्त, धन्यवाद।